हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel all about Roshni Rai. र अहिले चाहिँ हामी झोलुङ जानु आँटेको छौँ, किनभने चाहिँ आज चाहिँ एचओ बाउ र मानसिंह अङ्कलको चाहिँ फेयरवेल छ है। त्यसको लागि चाहिँ हामी सबैजना मिलेर डिभिजन अफिसको साथसाथै हेड अफिसको कतिजना मेम्बरहरू मिलेर चाहिँ झोलुङ जानु आँटेको छौँ। अहिले चाहिँ म यहाँनिर पारु दिदीको घरको अगाडि छु। लु अब चाहिँ हामी चाहिँ लागेको है झोलुङतिर। बिना भाउजू यता हेर्नु त, यहाँ हाम्रो भाउजू मेरो पार्टनर। के भएको हौ? गुड मर्निङ दाजु। यहाँ हाम्रो दिलीप दाजु हुनुहुन्छ। खाम्रे
राम्री।
Morning sir. हामी चाहिँ यहाँ झोलुङ सेकेन्ड स्टेज आइपुग्यौँ। हामी यहाँको गाडी चाहिँ यो हो। यहाँ सामानहरू झार्दैछ दाजुहरूले है। अझै एउटा गाडी आइपुगेको छैन र आजको गेस्टहरू पनि आइपुग्नु भएको छैन। पहिला पनि दुईजनाको फेयरवेल यहीँ गरेको थियो। हामी चाहिँ यहाँनिर आइपुग्यौँ है पिकनिक खाने स्पटमा, पहिलाकै स्पटमा सेकेन्ड स्टेजमा। र तपाईँहरूलाई म एउटा सानो कुरा भनौँ भनेको, एचओको फुल फर्म है कतिजनालाई थाहा छैन होला, कतिजनालाई थाहा छ होला र कतिजनालाई थाहा छैन होला। थाहा नहुनेहरूको लागि चाहिँ म भनिदिँदैछु ल। एचओ भनेको चाहिँ हर्टिकल्चर अफिसर हो र हाम्रो एचओ बाबु चाहिँ हाम्रो डिपार्टमेन्टमा है गैरीबास ब्रान्चमा चाहिँ एसिस्टेन्ट म्यानेजरको ब्याकएन्डमा हुनुहुन्थ्यो होइन, पोस्टमा हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ रिटायर हुनुभएर चाहिँ उहाँलाई चाहिँ हामीले आज फेयरवेल दिँदैछौँ। यहाँ हाम्रो जेसी बाबुले चाहिँ कुखुरा स्याहार्नु हुँदैछ, कुखुरा रेडी गर्नुहुँदैछ। यहाँ काका दाजुहरूले चाहिँ चुल्हा बनाउनु हुँदैछ। यहाँ लेडिस ग्याङ चाहिँ यहाँनिर छ, काटकुटको काम हुन्छ, अब सब्जीहरू काट्नुपर्छ।
हामीले के के लाउनु?
यहाँ हाम्रो सङ्घर्ष दिदी हुनुहुन्छ, जयन्ती दिदी, यहाँ बिना भाउजू, देविका दिदी पहिलाकै पार्टनर, यहाँ प्रतीक्षा बहिनी, झन्डै स्वस्तिका बहिनीहरू झन्डै। र यहाँ चाहिँ म छु है। यहाँनिर चाहिँ हाम्रो निना आन्टी, पारु दिदी र मनोरमा बहिनी चाहिँ मिसिङ छ है, उनीहरू चाहिँ आउनुहुँदैछ अन the way.
खुट्टा नि ल्याएको रहेछ त। टाउको पनि छ हो, टाउको त खुट्टाको खुट्टा चाहिँ पाक्दैन त अन्त, पाक्दैन त खुट्टा त।
कुखुराको जत्रो छ त।
कलेजो मान्छेको खुट्टा कहाँ पाक्छ?
पऱ्यो।
नखानेहरू त बाठो नगर्नु नि।
लु त कुखुरा पोलिहालौँ, पहिला कुखुरा बनाइहाल्नुपर्छ, अहिले फेरि।
ग्याङम्यान अङ्कल पनि आइपुग्नु भयो। नमस्ते अङ्कल।
नमस्कार नानी, नमस्कार।
आइपुग्नुभयो एचु बाबु मिस्टर कमल कुमार राई। नमस्ते सर, आइपुग्नु भयो। खै तपाईँको जोडी अन्त? हाम्रो आजको बच्चा पार्टी। नानीलाई चाहिँ मैले तातो गरम लुगा लगाइदिइरहेको छु, किनभने उसलाई सर्दी खोकीहरू लागिरहेको छ। मोबाइल पो हेर्दैछ संस्कृति। यहाँनिर हाम्रो निरु मामा र जेसी बाउले चाहिँ के को मासु हो? पठेग्री है, खसीको मासु, खसीको मासु काट्नु हुँदैछ। यहाँ हाम्रो जोगमणि मामाले चाहिँ हेरिरहनु भएको छ हो। यहाँनिर काका र दाजु भएर चाहिँ देशी कुखुरा बनाउनु हुँदैछ, देशी कुखुरा। यहाँ चाहिँ तिते बनाउँदैछ प्रतीक्षा बहिनीले। वाचिपा बनाउँछ ए झोलमा हाल्नु। कस्तो भाग्नु भएको हौ? यसो भिडियोमा निकालिदिउँ भनेको त।
यो चाहिँ उयो है,
यता हेर्नु त,
यो चाहिँ गाउँकै कुखुरा हो, एकदम मिठो।
लु भन्नुहोस्।
यसको तिते बनाएर खानु पायो भने यति मिठो हुन्छ, आमा शरीरलाई क्या आनन्द हुन्छ, जिउहरू दुखेकोमा सबै उयो हुन्छ। यो मेरो अगाडि भएको चाहिँ यसको धेरै छ है, यसको चाहिँ यो दागहरू भएकोहरू सबै यसले माडेर लगायो भने चाहिँ हप्तामा चट्टै हुन्छ, पक्का हो यो, पक्का हो यो, मैले लगाएको नि हो, मेरो पनि थियो।
पक्का हो? हुन्छ, धन्यवाद धन्यवाद।
र यहाँ उयो सबै यहाँ मेरो सबै चेलीहरू मात्रै छ बिचराहरूले आफ्नो आफ्नो।
हुन्छ हुन्छ।
पोलेर खाने होला हौ। ए उता कराईमा अहिले
यहाँ चाहिँ हाम्रो रन्जित दाजु हुनुहुन्छ, कम्पाउन्डर बाउ, हाम्रो गैरीबास डिस्पेन्सरीको।
अब काट तिमीले चाहिँ
यहाँ अन्डा र आलु पाक्दैछ।
अन्डा त छैन त।
अन्डा खै साँच्ची नै। यहाँ उयो माछा पनि छ, माछा पनि छ र देशी माछा खसी नखानेलाई चाहिँ अलिकति यहाँ विदेशी चिकन पनि छ।
हजुर ल्याउँदैछु एकछिनै दाजु।
यो चाहिँ कता यो पनि परे यो चाहिँ चिकनको जस्तै कलर हो।
यसको उसको संस्कृतिको
भारी बोकेर आइरहेको।
अर्गनाइज उनीहरू पकाउने मान्छे सब भनेर ल्याउनु।
म त जहिले पनि सघाउनु पुगिहाल्छु।
माछा रहेछ फ्राई गर्नु, अन्डा फ्राई गर्छ होला, अन्डा पर्दैन, अन्डा पर्दैन, फ्राई गर्नु पर्दैन।
माछालाई त म अहिले फ्राई गरेर भ्यागुता बनाइदिन्छु, तर अन्डा त खाने हो ब्रेकफास्टमा।
छोप्ने छैन।
बुद्ध दाजु
लु सुरु गरिहाल्यो मलाई।
ए त्यो लगाइदिनु त।
धेरै
हजुर यो भुजा अन्डा त्यसले हुँदैन होला है दाजु।
दुई चाहिँ भाँडा।
भइहाल्छ। यहाँ हाम्रो एसिस्टेन्ट म्यानेजर र म्याम हुनुहुन्छ। नमस्ते नमस्ते सर।
यहाँ हालिदिएको होइन उयो कोल्ड ड्रिङ्क्स हालिदिउँ न।
ए भयो,
के खाने सोचेर।
चम्ची भयो। हामी चाहिँ यहाँनिर खाजा खाँदैछौँ भर्खर।
भाइ अन्डाको
खाजा खाँदैछौँ हामी।
कस्तो घोप्टो परेर खाइरहेको थियो नि त।
उयसमा हुन्छ त आन्टी।
के हो भनिदिनु?
के हो यो भुजा अनि आलुदम अन्डा चाहिँ खाइसकेँ ल।
अन्डा
ल मलाई
हुन्छ।
लु भुजा हालिदिनु भुजा
मैले
भर्खर खाजा खाँदैछ है हामी चाहिँ।
अझै आलुदम ल्याइदियो त राम्रो।
लगाइदिउँ हौ।
सबै हुन्छ, लगाइदिनु, अलिकति कम्ती लगाइदिनु न। सबैजना आफ्नो आफ्नो रुममा खाँदैछन्।
त्यो अलग्गै राखिदिनु, अहिले म निकाल्नु अहिले उयोसँग खानुपर्छ।
हाम्रो म्यानेजर पनि आइपुग्नु भयो।
पोक्सेमा हाल न,
गैरीबास सिन्कोना प्लान्टेसनको है, गैरीबास डिभिजनको चाहिँ हेड अफिसको चाहिँ हाम्रो म्यानेजर मिस्टर चक्रवर्ती आइपुग्नु भयो।
मैले कप ल्याएको थिएँ, तिते हालेछ नि त कपमा। के भएको? मैले त भनेको आन्टी छैन अहिलेको फोटोमा भनेर पो त।
प्लेट छ के हो खाने? प्लेट।
त्यो अन्डा राखेको मुनिपट्टि चक्का हो दिदी। पुग्छ भुजा पुग्छ छ त यहाँ पुग्छ।
दोस्रो हिरो हुनुहुन्छ हाम्रो कार्यक्रमका मुख्य आकर्षण भनौँ श्रीमान मानसिंह सुब्बा धुरा इन्चार्ज, साथै उहाँका श्रीमती हुनुहुन्छ श्रीमती रिता सुब्बाज्यू, उहाँलाई पनि यस मञ्चसम्म आई आसन ग्रहण गरिदिनु हुने म फेरि पनि अनुरोध गर्दछु। र हाम्रा दुई साहेबहरू तपाईँहरू जहीँ कहीँ पनि हुनुहुन्छ अनि उहाँहरू पनि चाँडै गरेर आइदिने। अनि स्पेसल्ली आजको हाम्रो अतिथिमा हुनुहुन्छ हाम्रा हेड अफिसका बडियामा श्रीमती सुधा गुरुङज्यूलाई पनि यस मञ्चमा आई उहाँलाई पनि यस मञ्चमा राखिदिने। त्यसरी नै हामी देख्दैछौँ परबाट हाम्रा सिन्कोना प्लान्टेसनका म्यानेजर डाक्टर विश्वजित चक्रवर्तीज्यू लगायत हाम्रा डिभिजन अफिसका एसिस्टेन्ट म्यानेजर डाक्टर आजका दुई मुख्य हिरोहरू श्रीमान कमल कुमार राईज्यू अनि श्रीमान मानसिंह सुब्बाज्यू, उहाँहरू चाहिँ आजको हाम्रो स्पेसल हिरो हुनुहुन्छ। त्यसरी नै हाम्रा सँगसँगै हाम्रा हेड अफ the family भनौँ है, हाम्रो सिन्कोना प्लान्टेसनका गार्जेनै भनौँ, उहाँ सँगसँगै हाम्रा बडियामाहरू अनि लगायत सम्पूर्ण स्टाफहरू हामी माझमा हुनुहुन्छ। र ताली चाहिँ सबैजनाले मारिदिनु है, जसको हात खाली छ। र अब भन्दा हाम्रा आजको मुख्य हिरोहरूलाई लगाइदिने, त्यस पश्चात पालैसँगले सबैलाई अथवा हाम्रा यस कार्यक्रमका हिरो भनौँ है, उहाँहरूलाई माला अर्पण गरे पश्चात र ताली चाहिँ सबैजनाले मारिदिने।
उहाँको श्रीमतीलाई पनि। र अब सबैजनाले हजुर बडी आमालाई पहिला लगाइदिनुहोस् न, अनि हाम्रा एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ, अनि हाम्रो साइडलाई पनि, एसिस्टेन्ट साइडलाई पनि लगाइदिइहाल्नुहोस् है। त्यस पश्चात हाम्रो अतिथिहरूलाई पहिला, अतिथि देवो भव अङ्कल, अतिथिहरूलाई पहिला
हेर्नु यो बाबाले हामीलाई हिर्काउनु खोज्दैछ।
कलकत्ताबाट आउनुभएका अतिथिहरूलाई पनि खदा लगाएर स्वागत जनाइदिने म हजुरहरूलाई अनुरोध गर्दै सँगसँगै यहाँ हाम्रा मामाहरूलाई पनि
गाउँमा हिँड्नु पर्छ ल एकछिन ल।
बिचरा।
सबैजनाले आएर चाहिँ लु खदा लगाइदिनुहोस्। र हाम्रो राम अङ्कललाई पनि एउटा खदा चाहिँ लगाइदिनुहोस् होला है। सबैलाई खदा भयो, राम अङ्कललाई खदा छैन, एउटा खदा राम अङ्कललाई।
समयमा नै हुनेछ अनि जो सम्पन्न गरिन्छ त्यो समयमा भइरहेकै हुँदैछ। जीवनका अनेका राम्रा नराम्रा, तिता मिठा, प्रभावी दुख मूल्यवान मूल्यहीन, हर्ष अमर्ष, जीवन मरणका साथ जस्ता कृत्य यसको घेराबन्दीभित्र साक्षात बन्दछ। एवं विधिले जीवन यात्रा तय गरी आज आफ्नो सरकारी सेवा विधिलाई सफलतापूर्वक पुरा गरी सेवानिवृत्त हुन भएका हामी सबैका अति आत्मीय कमल कुमार राई
हुनुहुन्छ। उहाँहरूको चाहिँ म यो सम्बर्धना पत्र पढ्न गइरहेको छु। सम्बर्धना पत्र समक्ष श्रीमान मानसिंह सुब्बा, भूतपूर्व कार्पेन्टर, सेवानिवृत्त, सरकारी औषधि बगान रङ्गो, गैरीबास विभाग। हिजो आज भोलि।
के हो यो?
यो तपाईँको खसीको मासु हौ।
भाउजू के हो यो चाहिँ?
यो भयो कर्जे, खसीको कर्जे।
खसीकै हो? ए
यो भयो होइन यो।
यो चाहिँ के हो अरे? देसीको सुप। अब यहाँ चाहिँ सुँगुर पाक्छ के के?
र हाम्रा एचओको चाहिँ उहाँ एक्लो हिरो हुनुहुन्छ अहिले।
र हाम्रा गैरीबासका व्यवस्थापक र रङ्गु डिभिजनका हाम्रा एसिस्टेन्ट म्यानेजर, साथै हाम्रा एचओ ओभरसेर हर्टिकल्चर ओभरसेर दलगाउँ विभाग र त्यसै गरिकन हाम्रा हेड अफिसका बडियामा साथै अलिकति भुल भएछ र हाम्रा एसिस्टेन्ट रङ्गुका हाम्रा मेम, साथै हाम्रा हेड अफिसका दिपेन बाउ र मेकल बाउ र हाम्रा साथै फिल्डका हाम्रा ज्ञानमेन र रिटायर हुनुभएका हाम्रा जोकमणिज्यू र डिभिजनका मेरा प्यारा फ्यामिलीहरूले मलाई यति टाढा र धेरै टाढाबाट आउनुभएका हाम्रो कलकत्ताबाट आउनुभएका हाम्रो लागि चाहिँ अब नेपालीबाट त पाहुना भन्छ तर गेस्ट हो र अतिथिलाई धेरै धेरै उहाँलाई पनि धन्यवाद मेरो तर्फबाट र हाम्रो डिभिजनका सबै तर्फबाट।
हुँदैछ भिडियो गरेको यताबाट चाहिँ अलिक उज्यालो आउँदो रहेछ नि त, यता आउँदैन आउँदो रहेछ।
साथै यस्तै हुन्छ बगानमा काम गर्दै जाँदाखेरि अब तल माथि नै भइ नै बस्छ, कसको रिटायर अलिक माथि नै हुन्छ, कसैको तल हुन्छ, तर यसमा म चाहिँ मन दुखाउने कुरा छुइनँ। तर यति साह्रो बगानमा हेडेक भएको थियो कि यति साह्रो बिहान उठेपछि, तर आज अहिले चाहिँ म सन्चोसँगले उठ्दैछु है, बिहान पाकाले सन्चोसँग उठ्दैछु। तर मलाई सुर्ता लाग्छ किनभने हाम्रो एउटै फ्यामिली हो रङ्गुको, र अहिले पनि सुर्ता लाग्छ। म कतिवटा साथीभाइलाई भन्छु ल है ज्ञानमेन अफसर आउन आँटेको छ, ल यस्तो यस्तो गरेको छु, म पनि साथ दिँदैछु है रिटायर भए पनि तपाईँहरूलाई चाहिँ म बाहिर बाहिर गर्दिनँ, म पनि अघि बढेर कतिवटा सिकाउँछु भनेर अहिले पनि भन्दैछु म, किनभने मलाई माया लाग्छ, एउटा सिन्कोना बगान हो। त्यसै कारणले गर्दाखेरि अब पानी पनि आउन आँटेको छ, अब म अलिक भन्ने त थियो तर अलिक सर्टमै भन्दैछु र मेरो यो सानो सानो एउटा वक्तव्य भए पनि शेष गर्दैछु। धन्यवाद।
र पहिले भन्नुपर्दा हाम्रा व्यवस्थापक म्यानेजर अनि हाम्रा एसिस्टेन्ट साहेब हुनुहुन्छ र यसरी नै हाम्रा हेड अफिसका बडी आमा र बाउजीहरू अनि हाम्रा डिभिजनका हाम्रा जेसी भाउ र हामीलाई एकदम उत्सुक गराउनु भयो। यसमा म धेरै धेरै धन्यवाद दिँदछु र यति भन्दै आजको मेरो सानो।
बाबुले धेरै धेरै धन्यवाद तपाईँलाई। 3 वर्ष हामी एकसँग काम गऱ्यौँ। सायद कतिवटा कुरामा तपाईँको करायो होला, गाली गऱ्यो होला, मलाई माफ दिनुहोस्। यसरी भित्रबाट त गरेको होइन, त्यस्तो त गरेको होइन, तर कामको निम्ति चाहिँ गर्नुपर्ने। मानसिंह बाबु पनि त्यस्तै सेम, मलाई माफ दिनुहोस्, म भित्रबाट त गरेको होइन, अन्तरबाट त गरेको होइन, तर कामको निम्ति चाहिँ गर्नुपर्ने। एनिवे सँगै काम गऱ्यो। तपाईँको आउने दिन राम्रो होस्, एकदम सुस्थ शरीरले तपाईँ सामने बसोस्, मजा गर्नुहोस्। सायद चाहिँ के के गर्नु सकेन होला यो कामको प्रेसरले, सानोदेखि तपाईँहरू चाहिँ काम गरेको, एकदम लेबरबाट चाहिँ उठेर आएको, यतिसम्म पुग्यो सानोदेखि, अहिले मौका पाउनुहुन्छ। म एडमिनिस्ट्रेटिभ पक्षको तर्फबाट जो जति सक्दो कोसिस गर्यो, तपाईँको जति पेपरहरू डकुमेन्ट्सहरू थियो त्यो सबै निट एन्ड क्लिन होस्, सो that तपाईँको पेन्सनमा कुनै पनि बाधा नआओस्। अहिले सायद तपाईँको पेन्सन पनि स्टार्ट भयो कि भएन, कागज त भइहाल्छ, एक दुई दिनभित्रमै भइहाल्छ। मानसिंह बाबुको भएको छैन, भइहाल्छ, चिन्ता नगर्नुहोस्। तपाईँको पुगेको सबै ठिकठाक छ, भइहाल्छ। त्यही हो, अरू बेसी म भन्दिनँ। Thank you so much सबैलाई। Thank you, thank you.
Thank you.
यहाँनिर चाहिँ पार्वती दिदी र जेसी बाउ चाहिँ नाच्नु हुँदैछ जब छाए मेरा जादु भन्ने गीतमा। र मैले चाहिँ भोल्युम चाहिँ एकदमै म्युट गरिदिएको छु, किनभने एकदमै बेसी कपिराइट लाग्न थालेको छ मेरो भिडियोमा चाहिँ होइन। त्यही कारणले यो भिडियोमा चाहिँ मैले, यो भ्लगमा चाहिँ मैले है गीतहरूमा चाहिँ म्युट गरिदिएको छु भोल्युम।
मैले त्यसो बनाउँथेँ नि, त्यस्तो बनाऊ भनेको नि।
यहाँ चाहिँ बडियामा लगायत गेस्टहरूले खाना खानुहुँदैछ। यता अर्कोतिर चाहिँ म्यानेजरको ग्रुपले खाना खानुहुँदैछ है। खाना खानेहरू खाँदैछन्, नाच्नेहरू नाच्दैछन्।
यहाँ पनि बनाएको रहेछ पिकनिक खाने जग्गा है। यो पारी देख्दै गरेको चाहिँ भुटान हो। तपाईँहरूलाई मैले प्रिभियस ब्लगमा पनि हालेको थिएँ है, आज पनि हालिदिँदैछु। यो चाहिँ जलढका रिभर। यहाँ पनि छ एउटा स्पट पिकनिक खाने, पब्लिक टोइलेटहरू पनि छ, पे टोइलेट। हामीले चाहिँ यहाँ पर खाएको।
यहाँनिर चाहिँ आजको प्रोग्रामको चाहिँ लास्ट डान्स हुँदैछ, ग्रुपिङ डान्स है, म त ढले ढले भन्ने गीतमा। तर मैले म्युजिक चाहिँ म्युट गरिदिएको छु, as I already told you the reason है। तर सबैले यहाँनिर चाहिँ डान्स चाहिँ इन्जोय गर्दै नाच्दैछन्, गर्दैछन् है, सबैजना इन्जोय गर्दैछन्। र आजको भ्लगको चाहिँ यो अन्तिम डान्स हेरिदिनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
र अहिले चाहिँ बेलुकीको 5 बजिसकेको छ है। हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अब चाहिँ घरतिर जान्छौँ एकछिनमा है। सबैजना थन्को मन्को गर्नुहुँदैछ र म चाहिँ यहाँ भ्लग एन्ड गर्दैछु है। Thank you so much for watching है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मेरो भ्लग मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् है, र मन परेन भने चाहिँ स्किप गरिदिनुहोस्। बाई।
मलाई पठाउनु ल।
यो सिसा खोलिँदैन।
मजाले नाचेको थियो नि यहाँनिर।
Bye bye Jholong.